आदरणीय विद्यालय परिवारका सदस्य, परिवारका ज्यूहरू, हाम्रा अक्षरकोष दाता पनि उपस्थित हुनुभएको छ। यस हाम्रो विद्यालयमा यसपालि एउटा अक्षरकोष स्थापना भएको छ। हाम्रा अक्षरकोष दाता हंसराज राईज्यूलाई पनि अतिथिको आसन पनि गरिदिनु हुन र उहाँलाई फुलमालाले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दछु।
श्री जनज्योति आधारभूत विद्यालय लगनशील विद्यार्थी, समर्पित शिक्षक, स्तरयुक्त शिक्षा आजको आवश्यकता। रावाबेसी गाउँपालिका 3 लामीडाँडा चिउरीबास खोटाङ वार्षिक उत्सव अभिभावक दिवस 2081 पुस 1 गते उद्घाटन समारोह। कार्यक्रमहरू कक्षा 3-5 हाजिरी जवाब अन्तर्वडा स्तरीय विद्यालयहरू, कक्षा 1-3 म्युजिकल चेयर, अभिभावकहरूको लागि ह्यान्डी फोर खेल, रोचक गीत तथा नृत्यहरू, पुरस्कार वितरण, सम्मान पत्र पुरस्कार वितरण। प्रमुख अतिथि कोशी प्रदेश सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राई, विशेष अतिथि रावाबेसी गाउँपालिकाको उपाध्यक्ष, शिक्षा प्रमुख उपाध्यक्ष कौशिला गुरुङ, शिक्षा प्रमुख, वडाध्यक्ष र सदस्यहरू। ब्यानर सौजन्य इकिमा इन्टरप्राइजेस होन्डा सोरुम खोटाङ उद्घाटन समारोह घोषणा गर्दछु। धन्यवाद।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि सामाजिक विकास मन्त्री कोशी प्रदेशका माननीय श्री पाँचकर्ण राई बीकेज्यू, यस रावाबेसी गाउँपालिका उपाध्यक्ष कौशिला गुरुङ, शिक्षा शाखा प्रमुख युवराज विष्ट सर, विभिन्न विद्यालयबाट पाल्नुभएका हाम्रा प्रज्यूहरू, यस विद्यालयका शिक्षक अभिभावक सङ्घ तथा विद्यालय व्यवस्थापन सङ्घका समितिका पदाधिकारीहरू, यस विद्यालयमा अध्ययन गरी बाहिर उच्च शिक्षाको लागि जानुभएका बुबु विद्यार्थी एवं यसै विद्यालयमा अध्ययन गरिरहनुभएका हाम्रा प्यारा प्यारा भाइ बहिनीहरू, यस विद्यालयका प्रधानाध्यापक लगायत मेरा सहकर्मी मित्रहरू, सम्पूर्णमा मेरो विद्यालय तथा मेरो तर्फबाट हार्दिक नमस्कार एवं स्वागत। यस चिसो चिसो पुसको महिनामा चिसो मौसममा पनि आफ्नो व्यस्तताको बावजुद आफ्नो अमूल्य समय निकालेर हामीमा प्रस्तुत भइदिनु भएकोमा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएकोमा, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वमा मेरो तर्फबाट लगायत हाम्रो आयोजक श्री जनज्योति आधारभूत विद्यालयको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी हाम्रो आजको कार्यक्रम लगनशील विद्यार्थी, समर्पित शिक्षक, स्तरयुक्त शिक्षा आजको आवश्यकता भन्ने एउटा मूल नाराका साथ हामीले 39औं वार्षिक उत्सव मनाइरहँदा यहाँहरूबाट सकारात्मक प्रतिक्रियाहरूको अपेक्षा राख्दै हामीले हाम्रो स्कुलको शैक्षिक गुणस्तरलाई अझ उन्नयन, प्रगति, उन्नति गर्नको लागि के कस्ता कदमहरू चाल्नु पर्नेछ भन्ने सुझावहरू यहाँबाट आउनेछ भन्ने अपेक्षाका साथ यहाँहरू छोटो मन्तव्य राख्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। अन्त्यमा पुनः एक पटक स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद हाम्रा सहकर्मी मित्र विद्या भट्टराईजीलाई, उहाँले साह्रै मिठो गरेर स्वागत भाषण गरिदिनु भयो। अब हाम्रो कार्यक्रम अगाडि बढ्दैछ। आदरणीय अतिथिज्यूहरू स्वागत नृत्यबाट स्वागत नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ। शुभकामना मन्त्र प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गणेश सर। जनज्योति आविको चाहिँ 39औं वार्षिकोत्सव मनाउँदै गर्दाखेरि मनाउने कार्यक्रममा चाहिँ यस कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि कोशी प्रदेशको सामाजिक विकास मन्त्रीज्यू पाँचकर्ण राईज्यू, अतिथिज्यू यसै गाउँपालिकाका उपाध्यक्ष श्री कौशिक गुरुङज्यू, शिक्षा शाखा प्रमुख युवराज सर, वडा अध्यक्षज्यू हाम्रो वीरेन्द्र मगरज्यू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरूज्यूमा म रविन्द्र सुवेदी विश्वज्योति माध्यमिक विद्यालयको निमित्त एउटा नमस्कार स्वीकार्नुहोला। नमस्कार। यस वार्षिकोत्सव कार्यक्रम मनाउँदै गर्दाखेरि विद्यालयको हक हितको लागि विद्यार्थीसँगको सरोकारका विषयहरूमा चाहिँ अब यहाँ उपस्थित हुनुभएको छ हाम्रो स्थानीय सरकार पनि हुनुहुन्छ, प्रदेश सरकार पनि हुनुहुन्छ। विद्यालयमा विद्यार्थीको उपस्थिति बढाउने कार्यक्रमहरू भयो, विद्यालयलाई चाहिँ आकर्षक बनाउने कार्यक्रमहरू चाहिँ को आश हामीले विद्यालय सञ्चालन गर्दा देखेका समस्याहरू नै हुन्। ती आशहरूको चाहिँ समाधान गर्नुहुनेछ भन्ने आश पनि गर्दछौँ। यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीहरू, पूर्व विद्यार्थीज्यूहरूमा सबैलाई फेरि स्वागत भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद सर। जनज्योति आधारभूत बिध्यालयको यो 39औं वार्षिक उत्सव तथा अभिभावक दिवसका यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईज्यू, त्यसै गरी विशेष अतिथि हाम्रो गाउँपालिकाका उपाध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिगणहरू, यस 39औं वार्षिक उत्सवलाई भव्य, सभ्य र ऐतिहासिक रूपमा सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यस वडाको तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्दछु। हाम्रो यस विद्यालयले यसरी नै वार्षिक उत्सवहरू मनाउँदै आइरहेको छ र योभन्दा अगाडि रजत जयन्ती पनि भव्य रूपमा यस विद्यालयले मनाएको थियो। अहिले यस विद्यालय स्थापना भएको 39औं वर्ष पुगेको छ र यस अवधिमा यस विद्यालयमा अध्ययन गरेर अहिले विभिन्न तह तब्कामा रहनुभएका यही विद्यालयका उत्पादन गरेको विद्यार्थीहरू पनि अहिले विभिन्न तह तब्कामा रहनु भएको छ र यो वार्षिक उत्सवमा यस विद्यालयबाट शिक्षा हासिल गरेर अन्यत्र उच्च शिक्षा हासिल गर्नका लागि विभिन्न ठाउँमा जानुभएको होला। उहाँहरू पनि यस कार्यक्रममा उपस्थित भएको भए अझै यो कार्यक्रममा सुनमा सुगन्ध थपिने थियो भन्ने मलाई लागेको छ। र समय पाबन्दी पनि छ। हाम्रो प्रमुख अतिथिज्यूलाई एकदमै हतार पनि छ, उहाँ चाँडै निस्किने भनिराख्नु भएको छ। त्यो भएकोले म धेरै कुरा राख्नुभन्दा पनि विद्यालय भनेको एउटा शैक्षिक रूपमा चाहिँ यसले एउटा ज्योति छर्ने, ज्ञानको ज्योति छर्ने एउटा घर हो। यो विद्यालयबाट शिक्षा हासिल गरेर विभिन्न ठाउँमा पुगेर सेवा गरिराख्नुभएका तमाम ती अग्रज व्यक्तित्वहरूले अलिकति अहिलेको समस्या भनेको हाम्रो यो विद्यालयहरूमा विद्यार्थीहरू कम हुँदै जानु र अहिले राविसीको हकमा हेर्दाखेरि हाम्रो एउटा विद्यालय त विद्यार्थी नभएर अर्को विद्यालयमा मर्ज भएको स्थिति पनि छ। त्यस्तै अरू विद्यालयहरू पनि मर्ज हुने स्थिति आउँदैन भन्न सकिँदैन। अहिलेको परिस्थिति हेर्दाखेरि गाउँघरमा एउटा जन्मदर कम त छँदैछ, त्यो सँगसँगै पनि आफ्नो छोराछोरीहरूलाई अलिकति बाहिरी लगेर पढाउने, सदरमुकाम लगेर पढाउने सक्नेले त्योभन्दा अलिक सक्नेले सहर बजारतिर लगेर पढाउने, यो समस्याले गर्दाखेरि गाउँका विद्यालयहरू रित्तिँदै गइरहेका छन्। यसप्रति सरकारवाला सँगसँगै अभिभावकहरूको पनि महत्त्वपूर्ण भूमिका हुन आउँछ र हामीले सामुदायिक विद्यालयहरूलाई हेर्ने दृष्टिकोणमा अलिकति फरक पनि छ। हामी त्यही विद्यार्थीहरू एउटै छोराछोरी बोर्डिङ र सरकारी स्कुलमा पठाउँछौँ भनेदेखि गर्ने व्यवहार हाम्रो अलिकति फरक हुन्छ। बोर्डिङमा पठाउनेलाई हामी स्कुलसम्म पुर्याउन जान्छौँ, तर सामुदायिक विद्यालयमा पढ्ने हाम्रा विद्यार्थीहरूलाई हामी स्कुलमा पुर्याउन आउँदैनौँ, खाजा पनि पठाउँदैनौँ। हाम्रो बोर्डिङमा पढ्ने विद्यार्थी र सामुदायिकमा विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई गरिने हाम्रो त्यो विभेदपूर्ण व्यवहार छ र हामी चाहिँ शिक्षाको गुणस्तरको कुरा गर्छौँ। बोर्डिङमा जाँदाखेरि राम्रो पढ्छ भन्ने एउटा हाम्रो त्यो मानसिकता छ। त्यो मानसिकताबाट हामी अलिकति माथि उठेर हाम्रै सामुदायिक विद्यालयहरूमा शिक्षाको गुणस्तर वृद्धि गर्न सकिन्छ, गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ। हामीले हाम्रो व्यवहारहरूलाई पनि त्यही अनुसार अगाडि बढाउन आवश्यक छ भन्ने मलाई लाग्दछ र धेरै कुरा नगरिकन यो 39औं वार्षिक उत्सव तथा अभिभावक दिवस एकदमै भव्य, सभ्य र ऐतिहासिक रूपमा सफल होस् भन्दा मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा वडा अध्यक्ष हाम्रा वीरेन्द्र मगरजीलाई उहाँले छोटो मिठो शुभकामना मन्तव्य दिएर यहाँहरूको माझबाट बिदा भइसक्नु भएको छ। आदरणीय अतिथिज्यूहरू, हाम्रो अब कार्यक्रम अगाडि बढ्दैछ नृत्यबाट। नृत्य।
भन्ने सहितमा 39औं वार्षिक उत्सव तथा अभिभावक दिवसका उद्घाटन समारोहका सभापतिज्यू, साथै यस वार्षिक उत्सवका प्रमुख अतिथि कोशी प्रदेश सामाजिक विकास मन्त्री माननीय पीके पाँचखण्ड राईज्यू, विशेष अतिथिहरूमा राबेसी गाउँपालिका अध्यक्ष फर्ती कुमार श्रेष्ठज्यू, उपाध्यक्ष कौशल्या गुरुङ, शिक्षा प्रमुख युवराज सर, वार्ड अध्यक्ष वीरेन्द्र मगरज्यू र अन्य सदस्यज्यूहरू, साथै यस विद्यालयमा विभिन्न समितिहरू, विद्यालय व्यवस्था समितिका सदस्यज्यूहरू, सिया सङ्घका सदस्यज्यूहरू, यस सामाजिक लेखा परिषदका समितिका सदस्यज्यूहरू र यस विद्यालयका गुनासो समितिका कार्यक्रमलाई आमन्त्रण गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, भाउजू बुहारीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, भाइ भतिजाहरू र विभिन्न राजनीतिक कर्मीहरू, साथै विभिन्न समाजसेवीहरूमा एकमुष्ट म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत अभिवादन भन्न चाहन्छु। पक्कै पनि यस 39औं वार्षिक उत्सव मनाइरहँदा यस विद्यालयले धेरै 39वटा वसन्तहरू, शिशिर ऋतुहरू पार गरिसकेर यहाँसम्म आइसकेको अवस्थामा यसले धेरै चुनौतीहरू खेप्नु पर्यो यस विद्यालयले र धेरै चुनौतीका समस्याहरू सामना गर्न सक्नु पर्यो। यत्तिकै आज यस विद्यालय जनज्योति आधारभूत विद्यालय यत्तिकै आजको यत्तिकै अवस्थामा आइपुगेको थिएन। हामी यस विद्यालयको जन्मदेखि लिएर स्थापना कालदेखि लिएर अहिलेसम्म यहाँहरूको अभिभावकहरूको सहयोग, योगदान, मर्म र भावनालाई बुझेर अहिलेसम्म हामी यहाँहरूको मायालाई प्रतिबद्ध भएर काम गरेको पनि यहाँलाई म स्मरण गर्न चाहन्छु। हो, शैक्षिक क्षेत्र भनेको यस्तो क्षेत्र रहेछ, मलाई पनि अब केही आफ्नो अनुभूति भइरहेको छ, जति गर्दाखेरि पनि जहिले पनि अपुरो भइरहने यो शैक्षिक क्षेत्र रहेछ। हुन पनि हो, चित्त बुझेर कहिले चित्त बुझेर, कहिले ज्ञान आर्जन गरेर, कहिले पनि धनको ढिकुटी नभरे जस्तै शिक्षाको क्षेत्र कहिले नभरिने, जति जान्यो झन् अन्जान हुने, जति ज्ञान बटुले पनि झन् अज्ञानी भइरहनु पर्ने यो व्यवस्था हामीले भोग्यौँ। तैपनि हामी हरेस खाएका छैनौँ दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रा अभिभावकहरू, हाम्रा बालबालिकाहरू, भाइ बहिनीहरू पक्कै पनि यस विद्यालयमा पढेर हुर्केर हामीभन्दा माथिल्लो तहमा पुगिरहनु भएको छ। विभिन्न व्यवसाय, पेसा, जागिर, होइन, विभिन्न कलाकारिता, विभिन्न क्षेत्रमा लाग्नु भएको छ। उहाँहरूलाई हामीले यस 39 वार्षिक उत्सवमा केही भए पनि सम्मान गरिनुपर्छ, उहाँहरूको योगदानको कदर गरिनुपर्छ भनेर पनि हामीले यस वार्षिक उत्सव मनाइरहेका छौँ। पक्कै पनि हामी तामझाम धेरै पाहुनाहरू बटुलेर तपाईँहरूको छेउमा हामी धेरै भव्य सभ्य बनाउनु पनि हामीलाई त्यति त मन त थिएन, तैपनि सकेसम्म यहाँलाई रमाइलो पारौँ। तपाईँहरूकै बालबच्चाहरू, तपाईँहरूकै भाइ बहिनी, तपाईँहरूकै छोराछोरी र हाम्रै छोरा नातिहरूलाई यस हिजो छुनुमुनु गरेर नाच्ने आँगनमा आज तपाईँहरूकै भाइले चाहिँ छमछम नाच्ने बनाउने अवसर मिलेको छ र सैनिक क्षेत्रमा सबैले फुली लाएर चाहिँ युनिफर्म ड्रेस लाएर पनि सम्मान गरेको अवसर पाउँदाखेरि पक्कै पनि हामीलाई विद्यालयप्रति गर्वले ठुलो छाती भएको अनुभूति हामीलाई लागेको छ। यसप्रति पनि यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि हाम्रो मात्रै बल ताकतले यसो भएको होइन, तपाईँहरूको पनि योगदानको कदर छ। पक्कै पनि एउटा तालीले, एउटा हालीमा ताली बज्दैन, एक पाटाले मात्रै रोटी पाक्दैन, सबैको पलाले मिल्छ। भर्सकै यस्तै बल मिल्दै जाओस् भन्ने पनि यहाँलाई म शुभेच्छा प्रकट गर्न चाहन्छु। विद्यालय भनेको स्वच्छ र अत्यन्त हाम्रो नारै छ त लगनशील विद्यार्थी हुनु पर्यो, समर्पित शिक्षक हुनु पर्यो र स्तरयुक्त शिक्षा हुनु पर्यो। अहिले स्तरयुक्त शिक्षा भनेको के हो भने प्रविधि मैत्री शिक्षा भन्ने गरिन्छ, जसले प्रविधिसँग एट्याच भएर चाहिँ शिक्षा आर्जन गर्छ, दिन सकिन्छ, ऊ त्यो विद्यार्थीहरू विश्वको कुनै पनि ठाउँमा गएर चाहिँ आर्जन गर्ने व्यवसाय गर्न सक्छ भन्ने हामीलाई लागेर आजको हामी लगनशील विद्यार्थी, समर्पित शिक्षक, स्तरयुक्त शिक्षा भन्ने हाम्रो आवश्यकता भन्ने हामी लागेको छ। यसैलाई हामीले जोड दिएका छौँ र यस विद्यालयलाई हामीलाई सहयोग गर्नुहुने हाम्रा गाउँपालिका राबेसी गाउँपालिकाबाट धेरै सहयोग मिलेको हामीलाई अनुभूति भइरहेको छ। त्यस्तै वडा अध्यक्ष हाम्रा वीरेन्द्र मगरले हामीले साल साल हामीलाई केही रकम दिएर विद्यालय उत्थानमा सहयोग गर्नुभएको छ। उहाँ वडा अध्यक्ष गाउँपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरेर सामाजिक विकास मन्त्रालयबाट हामीलाई यस 81-82को आर्थिक बजेटमा हामीलाई सहयोग गर्नुभएको छ। हामी भर्खर हिजो अस्तिको दिन 20 गते सम्झौता गरेका छौँ। पक्कै पनि हामीले चाहिँ बाल मैत्री कक्षालाई स्थापना गर्नमा हामीलाई ठुलो टेवा दिनेछ। हामी अब सुरुवात कार्यक्रम गर्दैछौँ, केही कुराहरू हामीहरू चाहिँ सुरु गरिरहेका छौँ। पक्कै पनि हाम्रा दाजु, श्रद्धेय दाजु माननीय सामाजिक विकास मन्त्री बीके पाँचकरलाई म हामी विद्यालय तर्फबाट र हामी सम्पूर्ण अभिभावक तर्फबाट हाम्रो समुदायबाट सबैले जोरदार एक ताली दिएर यहाँलाई बधाई शुभकामना दिन चाहौँ। यसरी नै हामी एक छाक्ले पनि हाम्रो भोको पेट भरिने छैन। हामी एक लाखको धरोले पनि गाउँ समुदायलाई हाम्रा माननीय सामाजिक विकास मन्त्री मन्त्रालयबाट यसरी हामीलाई विद्यालयलाई सहयोग गरिदिनु हुने, हामीलाई आउँदो दिन पनि यसरी सहयोग गर्नुहुने हामी ठुलो आशा भरोसा हामी राख्दछौँ र त्यसप्रति हामी अत्यन्तै भरोसा मान्ने हामी हाम्रो माननीय सामाजिक विकास मन्त्रीज्यूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ। र अब हामी अर्को पक्ष के छ भने हामी विगतको समयमा के भन्ने गरेका थियौँ भने अब विद्यालय यसरी एक्लै तरिकाले जहिले पनि दिएको सरकारी अनुदानले मात्रै विद्यालय चल्न सम्भव छैन। हाम्रो पनि सामाजिक क्षेत्रबाट विभिन्न व्यक्तित्वहरू दाताहरूबाट पनि सहयोग लिनुपर्छ भनेर हामी विगतमा के एउटा सङ्कल्प गरेका थियौँ भने अक्षय कोष हामी खोल्दैछौँ भन्ने हामी बाचा गरेका थियौँ। यहाँले त्यसको प्रतिबद्धता साथ यसै 81-82मै हालै हामीले अस्ति मङ्सिर 25 गते अक्षय कोष 1 लाख रुपियाँ खोल्न सफल भएका छौँ। उहाँहरू अक्षयदाताहरू अघि नै हामी सम्मान गरिसकेका छौँ। हंसराज राई रु 50,000 गर्नुभएको छ। हिराबहादुर राईले शिक्षक भूमि शिक्षकले 10,000, त्यसै कारण वर्तमान अध्यक्ष पूर्णबहादुर राईले 15,000 गरेर शिक्षक स्टाफहरूबाट गरेर हामीले 1 लाख रुपियाँ अक्षय कोष खोल्न सफल भएका छौँ। पक्कै पनि यसले हाम्रो आगामी दिन पनि निरन्तर पाउनेछ र लाखौँ लाख हुनेछ हाम्रो। र हाम्रो जहाँ विद्यार्थी कमी भएको ठाउँमा विद्यालय चल्न सकेका छैनन् र विद्यालय मर्ज भइरहेछ भन्ने अवस्थामा हाम्रा सेवा क्षेत्रका दाताहरूले हाम्रो बौद्धिक तवरबाट चाहिँ हामीलाई यसरी अक्षयकोष खोल्न आइरहँदाखेरि पक्कै पनि सुनमाथि सुगन्ध छ, अझ अरू सबल बन्नेछ भन्ने हामीले आशा भरोसा राखेर हामी अक्षयकोषको धारणा ल्याएका छौँ र उहाँलाई यसरी हामी सम्मान गर्दै हामी अघि बढेका छौँ। अर्को पक्ष यहाँले म जानकारी गराउँ, रावाबेसी गाउँपालिकाभित्रमा यस जनज्योति आधारभूत विद्यालय जनज्योति आधारभूत चिउरीवासले यहाँ तीनटा भाषा पढाइन्छ। हामी भन्ने गरेका छौँ, राँगा काटेर खसी काटेर तरकारी बन्दैन भने किन हामी खसी राँगा काट्नुपर्ने भने जस्तै स्थानीय सरकार आइकन हामी स्थानीय भाषा, स्थानीय हाम्रो चाहिँ लोप हुन लागेको पढाउन पाएन, हामी सकिरहेका छैनौँ भने हामी पक्कै पनि त्यो चाहिँ रावाबेसी गाउँपालिकाले हामीलाई चाहिँ अनुमति दिनुपर्छ भने हामीले विगत 3-4 वर्षदेखि हामीले चाहिँ हामी ज्ञापन पत्र दिइरहेका छौँ। त्यसले गर्दा हामी यहाँ यो समुदाय बाहुल्यता भएको थुनाई समाज भएको हुनाले थुनाई भाषा एउटा पढाइन्छ, नेपाली भाषा एउटा भयो, एउटा अङ्ग्रेजी भाषा। सायद रावाबेसी गाउँपालिकाहरूमा सङ्घीय सरकारले दिएको एउटा मेन्युल अनुसार पाठ्यक्रम अनुसार हामीले चाहिँ स्थानीय भाषा, मातृभाषा थुनाई भाषा पढाएका छौँ। सायद यो रावाबेसी गाउँपालिकाभित्रैमै यो गर्वको विषय हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र यसमा हाम्रो सामाजिक विकास मन्त्रालयबाट केही आउँदो सालमा हामीलाई यसलाई केही विचार गरिदिनु हुनेछ भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ र स्मरण गर्न चाहन्छौँ। अब स्थानीय मातृभाषाहरू एउटा मात्रै फुल फुलेकोले फुलबारी बन्दैन, धेरैवटा फुल फुलेको पछि मात्रै त्यो फुलबारीको रूप लिन्छ। एउटै मात्रै भाषा, एउटै मात्रै जाति, एउटै मात्रै भाषाले हामी सबै जातको फुलबारी भने जस्तै सबै भाषा भाषीहरूको हामी सुन्दर रावाबेसीको परिकल्पना गरेका थियौँ हामीले। त्यसैले गर्दा हामी त्यो भित्रमा अटेर हामीले स्थानीय मातृभाषालाई हामी समेटेका छौँ। हुनसक्छ कुनै मगर हुनसक्छ, मगर भाषा जान्छन्, कुनै नेवारी होला नेवार छन्, को अन्य जाति होला सङ्सी भाषा पढाउन सक्ने अवस्था हुन्छ। त्यसले भाषालाई समेट्छ। अब भनेको विद्यालय भनेको प्राज्ञिक क्षेत्रमा हो, सक्ने सक्दा कलाहरूले ठाउँमा लगेर उनीहरूले पढाउन सक्लान् होइन, तर हामी गाउँ स्तरमै प्राज्ञिक क्षेत्रमा स्थानीय मातृभाषाहरू पनि हाम्रा पुर्खाहरू दिनादिन अब सभ्यता संस्कृतिहरू हरेक अवस्थामा अब विद्यालयमा प्राज्ञिक क्षेत्रमा पनि स्थानीय भाषाको रेकर्ड राखिनुपर्छ भन्ने अवधारणा हामीले यसलाई हामी सबल पक्ष लिएका छौँ। र अब यसो भनिरहँदाखेरि हामीलाई धेरै शैक्षिक क्षेत्रमा चुनौतीहरू छन् र जिम्मेवार पक्षबाट हामीलाई शिक्षकहरूलाई धेरै किसिमले विवेचना गरिन्छ, विभेद गरिएको छ। यसबारे पनि हाम्रो स्थानीय सरकार, गाउँपालिका का शिक्षा प्रमुख लगायत हामी जनप्रतिनिधि भइरहेको अवस्थामा र हाम्रो प्रदेश सरकार पनि यहाँ भइरहेको अवस्थामा हाम्रो भूगोलले अहिलेसम्म प्रदेशको सरकार प्रमुख भएर प्रदेश सरकारको मन्त्रीहरू आएको छ।
हुनु भएको छ भन्ने हामीलाई अनुभूति भएको छ। त्यसले गर्दाखेरि शिक्षकहरू चाहिँ बालमैत्री हुनुपर्ने, अभिभावक मैत्री हुनुपर्ने, विकास प्रेमी हुनुपर्ने, विकास मैत्री हुनुपर्ने, कक्षाकोठा मैत्री हुनुपर्ने, अध्ययन मैत्री हुनुपर्ने। तर यो देशको राजनीतिक दल पार्टीहरू चाहिँ शिक्षक मैत्री चाहिँ भएको देखिँदैन के, हामीलाई दुःख लागेको छ। यदि शिक्षक मैत्री भएदेखि शिक्षकलाई टर्चर दिएर दलको झोले बनाएर चाहिँ शिक्षकहरूलाई अगाडि बढ्दैन। हाम्रा सङ्घीय सरकार र माननीय मन्त्रीहरूले शिक्षकहरूलाई किन अहिलेसम्म विधान बनाएर नियम ऐन डिजाइन गरेर चाहिँ हित बनाउन सक्दैनन्? यो अत्यन्तै हामीलाई चाहिँ दुःख लाग्ने कुरो छ। अब भनेको शिक्षक विद्यालय भनेको मर्ज गराउने तिनै राजनीतिक दलहरूले होइन, सरकार नीति बनाएर चाहिँ हिजो विद्यालय ल्याउने चाहिँ उहाँहरूकै सिफारिसमा, अहिले मर्ज गराउने चाहिँ गाउँमा विद्यालय छैन, के अरे विद्यार्थी छैन भन्ने मात्रै नारा मात्रै दिने। त्यो विद्यार्थीहरू अभिभावकहरू कहाँ गए त? त्यो जिम्मेवारी को हो त यो देशको? के टिचरहरू हुन्, मास्टरहरू हुन्? अब हिजो दुई चारजना दुई चार वर्ष अगाडि टिचरहरूको कारणले विद्यार्थी बाहिर लग्यो भन्ने गरी अब यो कुरा मानिँदैन। हामी टिचरहरू किन मानिँदैन भनेदेखि शिक्षकको कारणले बाहिर लगेको हो त। नीति ल्याउनु खोइ त माननीयज्यूहरूले नीति ल्याएको, शिक्षा ऐनहरू अहिलेसम्म परिमार्जन गर्न सकेका छैन। आया यो तपाईँहरूको अगाडि मैले भन्नुपर्ने बाध्यता छ। तपाईँहरू राजनीतिक दलहरू पार्टीहरू चाहिँ अब अहिले नेपाली काङ्ग्रेस एमालेको संविधान सरकार छ, गाउँ स्तरमा माथि चाहिँ दलहरू मिलेर चाहिँ उहाँहरू चाहिँ चुस्की खाँदै टेबलमाथि बस्ने, गाउँमा चाहिँ काङ्ग्रेस एमाले विवाद गराउने, यो चुनौतीको विषय छ। यस्तो हुनु हुँदैन। हरेक किसिमले। अनि शिक्षाले चाहिँ ऊ पार्टी ऊ पार्टीको आस्थाहरूमा चाहिँ विभेद गरेर चाहिँ चुनौती दिने, टिचरलाई टर्चर दिएर के अरे शिक्षा उँभो लाग्छ, यो कदापि हुन सक्दैन। यसो भन्ने शिक्षकहरू पनि अब कमै पिरेन होला। अब हामी यो कुरा आवाज उठाउँछौँ, यसबारेमा जिम्मेदार हुनुपर्छ। शिक्षकलाई टर्चर दिएर शिक्षा मैत्री हुँदैन। खै त यो देशको जनप्रतिनिधिहरू, यो देशको कर्मचारीहरू, बौद्धिक सरकारहरू, सरकारी निकायहरू चाहिँ शिक्षा मैत्री हुन किन नजानेन? शिक्षा मैत्री भए पो शिक्षा उँभो लाग्छ। त्यसो हुनाले यो कुरा पनि चुनौतीहरूमा ल्याउनुपर्छ भन्ने मलाई यहाँ चाहिँ हाम्रो अभिभावक छेउ मैले यो समक्ष राखेँ। अर्को पक्ष भनेको अब हामीलाई विभिन्न क्षेत्रमा निकायले शिक्षकहरूले समयानुकूल परिमाण गरेर चाहिँ गाउँपालिकाले प्रशिक्षण दिनु पर्यो के, टिचरहरूलाई समयानुकूल लानुपर्छ, त्यो किसिमको नीति ल्याउनुपर्छ। हिजोको अवस्था थियो भने अहिलेको परिवर्तनले चाहिँ हामीले चाहिँ परिवर्तन गर्ने खालको त्यो प्रविधिहरू, त्यो नीतिहरू, प्रशिक्षण, तालिम गोष्ठीहरू चाहिँ अत्यन्तै ल्याउनुपर्छ। त्यसो हुनाले परिमार्जन अनुसार अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ। र यहाँको अवस्थामा यस विद्यालयको शैक्षिक उत्थानमा केही न केही सबै तह तबकाबाट हाम्रो गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्न, उपाध्यक्षज्यू हुनुहुन्छ, शिक्षा प्रमुख हुनुहुन्छ, प्रादेशिक सरकारका चाहिँ माननीय मन्त्रीज्यू हुनुहुन्छ। तपाईँहरूको अभिभावक छेउमा हाम्रो बालबालिकाहरू समक्ष राखेर यो चाहिँ पक्कै पनि हामीलाई यस कार्यक्रम पछाडि सिकेर नबिर्सिकन हामीलाई पनि बेला मौकामा सहयोग दिइरहनुहुन्छ भन्ने आशा भरोसा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद छ। र यहाँलाई सम्पूर्ण रूपमा आउनु पाल्नुहुने सबै महानुभावहरूलाई आज कार्यक्रम सफल बनाइदिनुमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद आदरणीय हाम्रा जगतबहादुर राईजीलाई अतिथिको आसन ग्रहण गरिदिनु भएको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयमा अध्ययन गरेर सशस्त्र प्रहरी बल नायक निरीक्षकसम्म पुग्नुभएका हाम्रा रावसी गाउँपालिका वडा नम्बर 3 लामीडाँडा चिउरीवास बस्ने भूपू शिक्षक श्री हिराराज राईले मिति 2054 भदौको 16 गतेदेखि 2075 चैत 5 गतेसम्म यस विद्यालयको शिक्षक पदमा रही विद्यालयको शैक्षिक उन्नयनमा योगदान पुर्याउनु भएको र यस विद्यालयको अक्षर कोष स्थापनामा रु 10,000 जम्मा गरी शैक्षिक उन्नयनमा थप टेवा पुर्याइदिनु भएको हुँदा तपाईँको सिंह योगदानको उच्च कदर गर्दै हार्दिक कृतज्ञता साथ यो कदर पत्र प्रदान गरिएको छ। हिराबहादुर राईलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर।
मैले यता 23 वर्ष, 23.5 वर्ष मैले चाहिँ लगभग यहाँ अध्ययन गरेँ। अनि चाहिँ यसबाट मैले चाहिँ अक्षयकोषको कुरामा प्रोफाइलदेखिको यही जन्मोत्सवमा कुरा थियो र यसको लागि मैले अक्षयकोषको लागि 10,000 रुपियाँ सुरुमा मैले चाहिँ प्रदान गरेँ। त्यसको नाम मैले सम्मान प्राप्त गरेँ, यस विद्यालयबाट पाएको छु। विद्यालयको चाहिँ उत्तरोत्तर प्रगतिहरू पनि होस्। एकदम विद्यार्थीको कमी छ, विद्यालय राम्रै छ, विद्यालयमा पढाइ पनि राम्रै छ, मात्रै विद्यार्थीको कमी छ। त्यो अभिभावकज्यूहरू सबैले अब कसरी हुन्छ हाम्रो विद्यालयलाई चाहिँ यहाँबाट मोच हुनु नदिउँ भन्ने मैले चाहिँ सबैलाई आग्रह गर्दछु।
हंसराज राई हुनुहुन्छ, उहाँले पनि यो विद्यालयमा हामीले 19औं वर्ष अगाडिदेखिको सपना पुरा गरिदिनु भएको छ। यस विद्यालयको 39औं वार्षिक उत्सवको उपलक्ष्यमा खोटाङ जिल्ला रावसी गाउँपालिका वडा नम्बर 3 लामीडाँडा चिउरीवास बस्ने श्री हंसराज राईको सासु आमा श्री जालमाया राईकी ममतामयी आमा र सुमनमाया राईको स्मृतिमा रु 50,000 यस विद्यालयको अक्षय कोषमा जम्मा गरी स्थापना गरिदिनु भई शैक्षिक उन्नयन प्रक्रियामा टेवा पुर्याउनु भएको हुँदा विद्यालय अत्यन्तै गौरव ठानी तपाईँको सपरिवारको उच्च कदर गर्दै हार्दिक कृतज्ञता साथ यो सम्मान पत्र प्रदान गरिएको छ। हंसराज राई आइदिनु होला अगाडि।
नाममा चाहिँ यसो दुई चार पैसा स्कुललाई अक्षयकोषको रूपमा चाहिँ राखिदिउँ होइन, उहाँको अब सम्झनामा भनौँ यसो 50,000 रुपियाँ चाहिँ यसो राखिएछ। अनि त्यही भएर अनि अब आइन्दा पनि फेरि यसरी नै गर्नु पाऊँ, गर्न सकौँ। प्रति साल चाहिँ प्रत्येक सालहरू चाहिँ यसो हामी यसो कदमहरू चलाउँदै जाउँ कि भन्ने एउटा हाम्रो सोच पनि छ। सुरुवातमा चाहिँ त्यो 50,000 रुपियाँ चाहिँ उहाँको मामाको साथमा चाहिँ नाममा चाहिँ राखिएको छ। हजुर, त्यही हो, अक्षयकोषबाटै आएको आय स्रोतले चाहिँ भनौँ ब्याजले स्कुललाई केही यसो राहत हुन्छ होइन, विद्यार्थीहरूलाई के गर्ने भन्ने खालको कुरोहरू उहाँले गर्नुभएको छ। अनि त्यही भएर अनि त्यही विश्वास एक, अर्को कुरा हाम्रो अब आमाको नाममा चाहिँ अक्षयकोष रहोस् भनेर चाहिँ 50,000 दिएको छौँ। त्यही हो।
त्यसै गरी अर्को सम्मान कदर पत्र रहेको छ। यस विद्यालयको 39औं वार्षिक उत्सवको उपलक्ष्यमा खोटाङ जिल्ला रावसी गाउँपालिका वडा नम्बर 3 लामीडाँडा चिउरीवास बस्ने श्री दीपक कुमार राईले यस विद्यालयबाट 2043 सालमा कक्षा 1 अध्ययन सुरु गरी आफ्नो अध्ययनलाई उच्चता काम गरी सशस्त्र सैनिक क्षेत्रमा छनौट भई हाल प्रहरी नायब निरीक्षकको उच्च पदमा बहाल हुनुभएको हुँदा विद्यालय अत्यन्तै गौरव ठानी तपाईँको सिंह जीवनको उच्च कदर गर्दै हार्दिक कृतज्ञता साथ यो सम्मान पत्र प्रदान अब त्यसै गरी हाम्रो यस विद्यालयको 39औं वार्षिक उत्सव उपलक्ष्यमा खोटाङ जिल्ला राउबेसी गाउँपालिका वडा नम्बर 3 लामीडाँडा चिउरीबास बस्ने श्री अनिल राईज्यूले यस विद्यालयबाट 2050 सालमा कक्षा 1 अध्ययन सुरु गरी आफ्नो अध्ययनलाई उच्चता काम गर्दै डान्स स्टुडियो झुम ग्रुप खोली काठमाडौँमा प्रशिक्षणको रूपमा सञ्चालन गर्दै आइरहनु भएको हुँदा विद्यालय अत्यन्तै गौरव ठानी तपाईँको कलाकारिताको उच्च कदर गर्दै हार्दिक कृतज्ञता साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँ प्राविधिक कारणले उपस्थित हुन सक्नु भएन, उहाँको दाजुलाई यो बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पत्र रहेको छ। यस विद्यालयको 39औं वार्षिक उत्सव उपलक्ष्यमा खोटाङ जिल्ला राउबेसी गाउँपालिका वडा नम्बर 3 लामीडाँडा चिउरीबास बस्ने श्री पदम थुलुङ राईले यस विद्यालयबाट 2049 सालदेखि कक्षा 1 अध्ययन सुरु गरी आफ्नो अध्ययनलाई उच्चता काम गर्दै लोक गायन कलाकारितामा र थुलुङ राई भाषामा समेत विशेष कला गायनमा योगदान गर्दै आउनु भएको हुँदा विद्यालय अत्यन्तै गौरव ठानी तपाईँको गायन कला स्वरको उच्च कदर गर्दै हार्दिक कृतज्ञता साथ यो सम्मान पत्र प्रदान गरिएको छ लेखेको छ। यो उहाँ आज अनुपस्थित हुनुभएकोले गर्दाखेरि उहाँको भाउजूलाई यो बुझिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गापा वडा नम्बर 3 लामीडाँडा चिउरीबास बस्ने वर्तमान विवश अध्यक्ष श्री पूर्णबहादुर राईज्यूले यस विद्यालयको अक्षय कोषमा रु 15,000 जम्मा गरी स्थापना गरिदिनु भई शैक्षिक उन्नयनमा त्यो थप टेवा पुर्याउनु भएको हुँदा विद्यालय अत्यन्तै गौरव ठानी तपाईँ परिवारको उच्च कदर गर्दै हार्दिक कृतज्ञता साथ यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँ बिरामी भएर धरान जानु भएकोले गर्दा उहाँको सम्मान पत्र केही समयपछि प्रदान गरिनेछ। विद्यालयमा रहने जानकारी गराउँछु। आनन्ददायक र यस विद्यालयको हितमा साह्रै राम्रो मन्तव्य दिनुभयो। उहाँलाई मेरो विद्यालयको तर्फबाट मेरो व्यक्तिगत हार्दिक धन्यवाद। साँच्चै नै उहाँले मन्त्री बने पश्चात हाम्रो विद्यालयलाई पनि केही योगदान दिनुभएको छ। उहाँको योगदानले गर्दा हामीले उहाँको मन्त्री पद प्राप्त हुन साथ हामीले हाम्रो विद्यालयलाई बाल विकासको लागि 5 लाख सहयोग गरिदिनु भयो। हाम्रो विद्यालयलाई उहाँलाई मुरी मुरी धन्यवाद भन्दै अब आगामी दिनहरूमा पनि यस्तै उहाँको साथ सहयोगको अपेक्षा गर्दछौँ। आगामी दिनहरूमा पनि उहाँले जनगति विद्यालयलाई हेरिछाड्नु हुने छैन। थुलुङ भाषाको उत्थानको लागि उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। आगामी वर्षमा हामी थुलुङ भाषाको लागि उहाँसँग आशा राखिदिनु पर्ने अवसर पायौँ। उहाँले हामीलाई जुन साथ दिनुभयो, हाम्रो विद्यालय सुधार गरेर उहाँसँग आइदिनु भयो, उहाँलाई हाम्रो विद्यालयले हार्दिक हार्दिक धन्यवाद नभनी रहन सक्दैन। यस्तै यस्तै आशा र अपेक्षा गर्दै हामी उहाँलाई बिदा गर्न लागिरहेका छौँ। अब अन्तिम समयमा उहाँलाई एकपल्ट सबैजनाले जोरदार तालीले बिदाई गरिदिनु हुनको लागि पनि म सम्पूर्ण अभिभावकहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै अब उहाँलाई बिदाई हात हल्लाउन बाध्य भएका छौँ। हस् त। आदरणीय उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण।
श्री लामीडाँडाका ज्योति माविका प्र लगायत सरहरू र बर्लिनीका प्र लगायत सम्पूर्ण यस स्कुलका अभिभावक लगायत विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण यस चिउरीवास लगायत बुद्धिजीवी मैले मान्नुपर्ने मान्यजनहरूमा मेरो व्यक्तिगत तर्फबाट र राउबेसी गाउँपालिका तर्फबाट हार्दिक न्यानो अभिवादन र हार्दिक नमस्कार। र हामी आज वार्षिक 39औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि यस स्कुलमा मलाई निमन्त्रण गरेर यस स्कुलको कुनै मन्तव्य बोल्नु पाउने अवसर मिलाइदिनु हुने सम्पूर्ण यस स्कुलका सम्पूर्ण अभिभावकज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूमा म पहिलो कुरो त हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक धन्यवाद सँगसँगै हामीले अघिल्लो वर्ष पनि यस स्कुलमा यसरी नै जन्मोत्सव मनाइराख्दाखेरि मलाई यस स्कुलले निमन्त्रण गरेर बोलाइराख्नु भएको थियो, तर म दुर्भाग्यवश त्यतिखेर उपस्थित हुन सकेन र अहिले जसरी भए पनि म यस स्कुलमा आउने जमर्को गरेर तपाईँहरूको माझमा आइपुगेको छु। र यसरी आउँदै गर्दाखेरि हामीले थुप्रै यहाँका जिज्ञासाहरू र यहाँको गुनासोहरू र हामीले राख्नुपर्ने केही जिज्ञासाहरू हामीले राख्न पाउँदाखेरि म यहाँ केही कुराहरू तपाईँहरू समक्ष म पहिलो कुरो त तपाईँहरूमाझ म यहाँ तपाईँहरूमाझमा म क्षमा माग्न चाहन्छु, मैले गल्ती गरे भए पनि। र यसरी हामीले वर्षैपछि स्कुलको वार्षिक उत्सव मनाउँदै गर्दाखेरि यस स्कुलमा हामी अभिभावक, शिक्षक, विद्यार्थी र हामी यहाँका जति पनि जनप्रतिनिधि भएर यस स्कुलको वार्षिक उत्सव मनाउँदै गर्दाखेरि हामीले अघिल्लो वर्ष गरेको कामको गतिविधि र अहिले गरेको कामको मूल्याङ्कनको आधारमा के गर्नुपर्ने भन्ने खालको हिसाब किताबमा पनि यो जोडिन्छ होला जस्तो मलाई लाग्छ। र यसरी सबैको खुसीसँग प्रत्येक स्कुलमा एउटा आधारभूत स्कुलको यो मूल्याङ्कन गर्दाखेरि साँच्ची नै जग घर बलियो भने जग बलियो हुनुपर्छ भने जस्तै स्कुलको बलियो बनाउनलाई, विद्यार्थीको पढाइमा बलियो बनाउनलाई पहिलो कुरो त आधारभूत विद्यालय नै या शिक्षक नै बलियो बनाउनु पर्छ भन्ने मैले बुझेको छु। यसरी हामी आज राबेसी गाउँपालिकाको एउटा अभिभावकको भएको नाताले यसरी यस वडाका वडा सदस्यहरू, वडा अध्यक्ष आउनुभएको छ र यसै वडाका हाम्रा राबेसी गाउँपालिका अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँहरूको पनि उपस्थित रहनुभयो भएको भए अझ राम्रो हुने थियो जस्तो मलाई लाग्छ। किनभने उहाँ त एउटा यहाँको अभिभावक हुनुहुन्छ, यहाँको एउटा बुवा जस्तो एउटा यस पालिका पिता हुनुहुन्थ्यो र यसरी उहाँले एउटा सहभागी जनाएर यस स्कुलको बारेमा केही कुराहरू बुझेर, यहाँको आवश्यकतालाई बुझेर, हामीले गर्नुपर्ने काम कर्तव्यको बारेमा बुझेर गइदिएको भए अझ राम्रो हुने थियो, थप सुगन्ध हुने थियो। र यसरी गर्दै गर्दाखेरि मैले बुझेको राजनीतिक प्रतिशोध नराखिकन हामी यसरी एउटा साझा उम्मेदवारीको एउटा हैसियतले र साझा पदको हैसियतले यसरी आएर यहाँको आवश्यकता के हो र यहाँको गर्नुपर्ने हाम्रो कर्तव्य के हो भनेर बुझ्दाखेरि अझ राम्रो हुने थियो मैले बुझेको थिएँ। र उहाँको माग अनुसार, यहाँको कामको आधारको अनुसार यहाँ धेरै कामहरू गर्न बाँकी नै छ होला। तपाईँहरूलाई हामीले निर्वाचित भएर तपाईँहरूको सन्तुष्ट अनुसार हामीले केही काम गर्न सकेको जस्तो मलाई लाग्दैन। र अब गर्नुपर्ने बाँकी दिनहरूमा कसरी अगाडि जान सकिन्छ, के के काम गर्न सकिन्छ भन्ने यो माझमा तपाईँ र हामी बिचमै छलफल गरेर जाँदा राम्रो हुने थियो र राम्रो हुनेछ। र स्कुलको हकमा साँच्चै नै कुरा गर्दा हामीले पढाइको सम्बन्धमा कुरा गर्दाखेरि हाम्रा शिक्षा शाखाका कर्मचारी प्रमुख हुनुहुन्छ, उहाँले प्रत्येक स्कुलको अनुगमन गर्दै गर्दाखेरि उहाँले कति कति कुरा रिपोर्टिङ गरेर राख्नुपर्छ। अब हामीले कति कुरा सुधार्नुपर्ने कुराहरू हुन्छ, यस कुरोको अब कुनै दिन कुनै समयमा कार्यपालिका मिटिङमा उठ्नेछ र यो कार्यपालिका मिटिङले निर्णय पनि गर्नेछ। यसरी यो काम गर्नलाई धेरै बाँकीहरू छन्। हामीले प्रत्येक स्कुलको पढाइको आधारमा हेर्ने हो भने, प्रत्येक स्कुलको सहभागिता विद्यार्थी सङ्ख्या हेर्ने हो भने कति ठाउँमा त अघि मन्त्रीजीले भन्नुभयो कति स्कुलमा मर्ज गर्नुपर्छ। यो स्कुल मर्ज गर्नका लागि साँच्ची नै राबेसीमा मैले 28वटा स्कुलमा अब 27वटा बाँकी छ, एउटा त यहीँ छोटेको भइसकेको छ। 27वटा स्कुलमा धेरै स्कुलमा मर्ज गर्न बाँकी नै छ, तर त्यसमा व्यवस्थापन धेरै कामहरू होला, शिक्षा व्यवस्थापन गर्नुहोला, विद्यार्थीहरूलाई पढाइको व्यवस्थापन गर्नुहोला, क्लास व्यवस्थापन गर्नुहोला, धेरै कामहरू गर्न बाँकी नै छ। अब यसरी यो काम गर्दै गर्दा राबेसीले पहिलो कुरो त शिक्षालाई अध्ययनरत हिसाब नजरमा राख्दाखेरि धेरै काम गर्न बाँकी नै छ। तर थुप्रो काम गर्दै गर्दाखेरि यो अभिभावक, शिक्षक र विद्यार्थीको बिचमा एउटा जनप्रतिनिधि बिचमा एउटा अन्तर्क्रिया कार्यक्रम छलफल राखेर हामी कुनै पनि समयमा यसरी गयौँ भने पक्कै पनि राम्रो हुनेछ र यस छलफलले पक्कै पनि हाम्रो शिक्षकमा राम्रो एउटा नतिजा ल्याउनेछ भन्ने मैले बुझेको छु। अझ अहिलेसम्म हामीले भाषण र कुरोमा मात्रै सीमित भयो, तर काममा हाम्रो व्यावहारिकमा निर्णय भइसकेको भएको छैन। यो गर्नका लागि अब हामी तत्पर लाग्नेछौँ र मैले तपाईँहरूलाई एउटा थोरै उदाहरण दियो, यहाँ धेरै राजनीतिहरू पनि घुसिन्छ, यहाँ धेरै राजनीतिक दलहरूले सँगै पनि यहाँ जोडिन्छ। यो जोड्दै गर्दाखेरि साँच्चैमा एउटा कुशल व्यवस्थापनको लागि यही चिउरीबासका बलराम भाइ सर छार्पाका भाषा स्कुलमा गएर साँच्चै नै हेर्ने हो भने राबेसीको एउटा नमुना स्कुल बनाइराख्नु भएको छ त्यहाँ। त्यो के त सबैको योगदान पुगेर, सबैको नजर पुगेर, सबैको सहयोग पुगेर नै त्यो स्कुल आज एउटा राबेसीको एउटा उत्कृष्ट स्कुल बन्न पुगेको छ मैले बुझेअनुसारको। तर पैसा मात्रै भएन, त्यहाँ बजेट मात्रै दिएर भएन, त्यसको व्यवस्थापन गर्न पहिलो भूमिका त स्कुलको अभिभावक र शिक्षकहरूको ठुलो भूमिका रहन्छ भन्ने मैले बुझेको छु। यसरी बुझ्दै गर्दाखेरि उहाँले मलाई पहिलोचोटि त्यो स्कुल अनुगमन बोलाउनु भएको थियो। उपाध्यायज्यू आइदिनु पर्यो तपाईँ भनेर बोलाउँदै गर्दा म लामीडाँडा चिउरीबासकै अनुगमन सँगसँगै त्यो स्कुलमा छिर्दै गर्दा साँच्चैको केही अगाडि हेरेको स्कुल र उहाँ गएपछि हेरेको स्कुलमा धेरै अन्तर भेट पाइएको छ र अहिले झन् धेरै राम्रोहरू यहाँ युट्युबहरूदेखि लगाएर दुनियाँ प्राविधिकसँगै जोडेर दुनियाँ सामाजिक सञ्जालमा त्यो स्कुल एकदम हेर्नलाई एकदम झकझगर, एकदम उज्यालो, एकदम त्यहाँको विकासको ज्योतिले अगाडि बढाएको राबेसीले एउटा चिन्न सक्ने एउटा नमुना स्कुल बनेको छ। त्यो कसको भन्दा त्यहाँको पहिलो कुरो त म त त्यहाँको शिक्षक र शिक्षिकाज्यूहरूको र त्यहाँको अभिभावकको पहिलो भूमिका रहेको छ। उहाँहरूलाई म यहीँबाट नै धन्यवाद दिन चाहन्छु र त्यसरी गर्नका लागि अब हामी सबैजना लाग्नुपर्छ, अनि मात्र त्यो स्कुलको हकमा, शिक्षाको हकमा राम्रो नीति, राम्रो कार्यक्रम ल्याउन सकिन्छ। र हामी राबेसीले पनि आफ्नो कार्यविधि बनाएर प्रत्येक स्कुलमा आफ्नो शिक्षालाई प्राविधिक शिक्षामा जोड्न सकिन्छ। अब हामीले प्राविधिक शिक्षामा जोड्दै गर्दाखेरि अब तपाईँ हामीले पक्कै पनि हाम्रो विद्यार्थीलाई किताबमा मात्रै घोटाएर होइन, तर प्राविधिकसँग जोड्दै गर्दा यो ठाउँमा हुने, यो एरियामा हुने कम्तीमा नै शिक्षासँगै जोडिने त्यो विद्यार्थीले भोलि गएर आफ्नो जीवनस्तर उठाउनका लागि केही काम गर्न सिकोस् भन्ने एउटा उद्देश्य र एउटा चाहनासँगै जोड्नुपर्छ। तर उद्देश्यले जोड्दै गर्दा हामीले भन्ने गर्छौँ यो गरिदिनु पर्यो, त्यो हुनु पर्यो भनिन्छ, तर गर्ने भनेको यहीँका शिक्षक र यहाँका अभिभावकसँग नै पहिलो कुरो त रहन्छ। हामीले एउटा नीति बनाउला, एउटा कार्यक्रम बनाउला, तर त्यो कार्यक्रमका कार्यान्वयन भएन भने भोलि राबेसी फेल हुन्छ। यो सफल बनाउनलाई सबैको उत्तिकै भूमिका रहन्छ भने म विश्वासका साथ तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र यो विनम्र अनुरोध गर्दै गर्दा प्रत्येक स्कुलमा अब प्रत्येक स्कुल सँगसँगै प्रत्येक पालिकामा एक प्राविधिक शिक्षक बनाउनका लागि कुनै ठुलो कुरा होइन होला। राबेसी गाउँपालिकाले पनि एउटा कार्यविधि बनाएर यो लागू गर्यो भने पक्कै पनि भोलि हामी हरेक शिक्षामा हरेक प्राविधिक मैत्री बन्न सकिन्छ होला जस्तो लाग्छ। आजको शिक्षाको आवश्यकता त्यो पनि हो जस्तो मलाई लाग्छ। यसरी यो आवश्यकतालाई पुरा गर्नका लागि अब राबेसी गाउँपालिकाले प्रत्येक महिनाको कार्यपालिका मिटिङ बस्दै गर्दा यो आवाज म त्यो ठाउँमा पुर्याउने र त्यो आवाज उठाउने मेरो एउटा पहिलो भूमिका रहनेछ। र यहाँको थुलुङ भाषाको धेरैचोटि यहाँको सरले कुरा गर्नुभएको थियो मलाई, र म त्यहाँ पुर्याउनका लागि यो कार्यपालिकाले निर्णय गर्नुपर्छ र एउटा पालिकाले एउटा निवेदन स्वीकृति गर्नुपर्छ, उहाँको निवेदनलाई स्वीकृति गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो गर्नका लागि त पहिलो कुरो त हाम्रो अध्यक्षज्यूले पनि यो कुरालाई त आफ्नो वडाको स्कुल हो आएर मध्यनजर गरेर हाम्रो यो कुनै पनि अब सानादेखि ठुलोसम्मको हाम्रो एउटा दायित्व रहँदै गर्दाखेरि उहाँले आएर यहाँको मन्थनलाई सुनेर यहाँको आवश्यकतालाई बुझेर गएको भए अझ राम्रो हुने थियो, मेरो विनम्र अनुरोध थियो। र मैले त भ्याएसम्म प्रत्येक स्कुलमा गएर म अनुगमन गर्दै गर्दाखेरि त्यहाँको मैले जानेर मैले बुझेको आफूले भ्याएको बलबुत्ताका साथ उहाँसँगै राम्रो सुझाव र सल्लाह दिने मेरो सदैव रहनेछ। र मैले हिजो अस्ति डुम्रे धारापानीमा गएर त्यस स्कुलमा एउटा 16 दिने महिला लैङ्गिक हिंसाको कार्यक्रम रहँदै गर्दा स्कुलमा 1 बजे पछाडि त्यो कार्यक्रम रहेको थियो। त्यहाँ बसेर मैले थोरै कुरा सरहरूसँग भलाकुसारी पनि गरेको थिएँ। एउटा अनुगमन पनि हो र त्यहाँको हाम्रो एउटा जिम्मेवारी पनि थियो त्यहाँ। त्यो जिम्मेवारीको साँच्चै नै त्यहाँको वहन गर्नको लागि धेरै कठिनाइहरू पर्नेछ, तर त्यो वहन गरिसके पछाडि पनि हाम्रा स्कुलमा खानेपानी भएन, हाम्रो स्कुलमा टोइलेट भएन, हाम्रो स्कुलमा क्लास कक्षा पढाउने कक्षा भएन भन्ने खालको एउटा माग हुँदै हुँदै गर्दाखेरि सबै स्कुलमा अहिले त बालमैत्री कक्षा छ जस्तो मलाई लाग्छ, बालमैत्री शौचालय छ जस्तो लाग्छ र छ पनि। त्यो बालमैत्री शौचालय हुँदै गर्दाखेरि त्यो स्कुलमा गएर हाम्रो स्कुलमा कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो स्कुलमा काम गर्दै गर्दै कतिसम्मको कर्मचारीको एउटा मिलन छ त, कतिसम्म कर्मचारीको अभाव छ कि त्यहाँ सबै कर्मचारीको फुलफिल छ। त्यो हुँदै गर्दाखेरि मैले त्यहाँ हेरेँ बालमैत्री टोइलेट बन्यो, तर बालमैत्री टोइलेटको अवस्था हेऱ्यो भने त्यहाँ कुनै पनि गएर बस्न नसक्ने अवस्थाहरू पनि देखिएको थियो। तर त्यो दोष कसलाई आउँछ? रावाबेसी गाउँपालिकालाई आउँछ र त्यो दोष कसलाई जान्छ? स्कुललाई जान्छ। तर त्यहाँको कर्मचारी के हेरेर बसेको थियो जस्तो मलाई लाग्छ। त्यहाँको हेड सरलाई मैले सोधेँ, अब जति कुरा गरे पनि उहाँले यो कार्यान्वयन गरिदिनुहुन्न, अब के भन्ने भन्ने जस्तो उहाँहरूले कुरा गर्नुहुन्छ। तर आफ्नो काम र कर्तव्यलाई कसैले पनि नभुलिकन हाम्रो काम र कर्तव्य एउटा जिम्मेवारीको साथ काम गऱ्यो भने सबैजना सक्सेस भइन्छ, सबै हामी सफल भइन्छ जस्तो मलाई लाग्छ। त्यहाँको स्कुलको चर्पी हेर्दा त्यस्तो अवस्था थियो, खानेपानी थिएन भने त्यो खानेपानीको अभाव हो कि, अब हाम्रो क्लासमा हाम्रो स्कुलमा चर्पी थिएन भने त्यो चर्पीको एउटा व्यवस्था राम्रो नभएर हो कि, तर चर्पी राम्रो थियो तर त्यो चर्पीको अवस्था एकदम दुर्गन्ध थियो। तर त्यस्तो नहुनको दिनको लागि म यहाँका हाम्रा शिक्षक शिक्षिकाज्यूहरू र हाम्रो अभिभावकहरूलाई म पहिलो विनम्र अनुरोध गर्दछु। त्यति भएर पनि यहाँको अभावमा हाम्रो नजर पुगेन भने, यहाँको स्कुलको अभावमा त्यहाँ रावाबेसी गाउँपालिकाको आवश्यकता अनुसारको बजेट आएन भने त्यतिखेर तपाईँहरूले औँला उठाउन सक्नुहुनेछ, त्यतिखेर तपाईँले प्रस्ताव राख्न सक्नुहुनेछ। र यसरी यो काम गर्दै गर्दा धेरै विकासको कामहरू गर्न बाँकी नै होला र धेरै अब भौतिक संरचना बन्नु बाँकी नै होला। तर पनि यो संरचना बन्दै गर्दा त्यो संरचना बन्न सजिलो छ, तर शिक्षा बन्नु गाह्रो छ। यो शिक्षा बनाउनको लागि पहिलो भूमिका त म यहाँको शिक्षक र शिक्षिकाज्यूहरूको नै ठुलो रहन्छ भन्ने मैले बुझेको छु। हामी त तपाईँहरूलाई आएर यसो ल है भनिदिने मात्रै हो, तर त्यो भन्दै गर्दा पनि हामीले भन्नुभन्दा नि तपाईँहरू आफै सजग भयो भने र तपाईँलाई यहाँको भौतिक संरचनादेखि लिएर यहाँको आवश्यकता के हो भनेर अघि मन्त्रीज्यूले भने जस्तै तपाईँहरूले घचघचाउनु भने त्यो हाम्रो नजर र त्यो हाम्रो आँखा र त्यो हाम्रो ध्यान त्यहाँ पुग्नेछ भने म तपाईँलाई यो पनि विनम्र अनुरोध गरेँ। अब धेरै बोल्नुभन्दा पनि अब काममा र विश्वास गरौँ। यो कामको विश्वास दिलाउनको लागि अब हामी सबैजना एकसाथको साथ अगाडि बढौँ भन्दै म यहाँ सम्पूर्ण उपस्थित हुने मैले मान्नुपर्ने मान्यजनहरूमा मेरो कुनै पनि भुल गल्ती भयो भने, मैले कुनै पनि तपाईँहरूमाथि गल्ती गर्नु गयो भने म क्षमा माग्दै मेरो केही भनेर अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, हस्त धन्यवाद।
39औँ वार्षिक जन्म जयन्तीमा र हयात दिवसको उपलक्ष्यमा माननीय प्रदेश सामाजिक विकास मन्त्री माननीय कर्मालाई प्रमुख अतिथिमा र राबीजी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष शिक्षक रूपमा कार्यक्रम सम्पन्न गरिएको छ।
माननीय प्रमुख अतिथिमा
र यसको उपलब्धि कस्तो दाताहरूलाई सम्मान 1 लाखसम्मको खडा गरियो र यस विद्यालयको अध्ययन गरी उच्च स्तरमा पुगेर चाहिँ विभिन्न पेसा व्यवसाय सम्मान कलाकारिताहरूलाई सम्मान गरियो र योगदान गरेका अध्यक्ष र शिक्षकहरूलाई र अध्यक्षको दाताहरूलाई सम्मान गरेका छ। र 39औँ वार्षिक नयाँ भार र नयाँ गुणस्तर शिक्षक हासिल गर्न मद्दत पुगेको छ।